सरस्वती। धन चाहिए लक्ष्मी पुज्ने, विद्या चाहिए सरस्वती। यो देशमा शिक्षाको अभाव कति हो कति। 72% शिक्षित सङ्ख्या छ, त्यही विदेश भित्रिए शिक्षित व्यक्ति जति। नमस्कार, म साधना भण्डारी, पोखरा महानगरपालिका वडा नम्बर 23 मा अवस्थित धारपानीको बासिन्दा। महाल श्री सिद्धबराह माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छु। यति भव्य र विशिष्ट समारोहमा म विद्यालय तहमा अध्ययन गर्ने छात्रा सानो विद्यार्थीले आफ्नो भनाइ राख्ने अवसर दिएकोमा यस कार्यक्रमको आयोजकज्यू तथा विशिष्ट व्यक्तिहरूमा र यस कार्यक्रमको उद्घोषकज्यू र एक हातमा कपी र एक हातमा कलमले न्यायको तराजु बोकी दुधको दुध पानीको पानी छुट्याउनु आफ्नो निष्ठापूर्वक भूमिका निर्वाह गर्दै निर्णायक मण्डलमा रहनुहुने निर्णायकज्यूहरूमा म मनैबाट धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी जितको अभिलाषा बोकी घुँडा जस्तै कम्मर कसाउनुभएका मेरा प्रतिस्पर्धा साथीहरूमा र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरूमा मेरो स्वीकार्नुहोस् साधना भण्डारीको तर्फबाट नमस्कार। अब म मेरो भनाइ राख्ने अनुमति लिन चाहन्छु। कुनै प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने शिक्षा व्यावसायिक ज्ञानलाई नै प्राविधिक शिक्षा भनिन्छ। नेल्सन मण्डेलाले भनेका थिए, शिक्षा यस्तो हतियार हो जसले विश्व बदल्न सक्छ। म भन्छु, शिक्षा यस्तो हतियार हो जसले विश्व बदल्न सक्छ भने देश किन बदल्न सक्दैन त? भनिन्छ नि, शिक्षा बिना शिक्षा, के अरे प्रविधि बिना शिक्षा कालो अक्षर भैँसी बराबर नै हो। त्यो राम्रोसँग उल्लेख गरिएको छ र यो राम्रोसँग एउटा उदाहरण पनि हो। मैले कतै पढेको थिएँ, कक्षा 1 मा भर्ना हुँदा 15 लाख विद्यार्थी भर्ना हुन्छन् भने जब 10 वर्षपछि एसईको परीक्षा दिँदा 5 लाख विद्यार्थी हुन्छ। बिचमा नै कहाँ गयो ती 10 लाख विद्यार्थी? यो विद्यार्थी खोज्ने कार्य पनि सरकारको नै हो। अहिले प्रविधिको शिक्षाको अभावले बाँकी 5 लाख अध्ययन विद्यार्थीहरू पनि 12 कक्षामा अध्ययन गर्दै परदेशिन परेको छ। तर हाम्रा यी 2-4 महिनामा फेरिने सरकारले त्यतातिर सोच्न भ्याएको छन् कि छैनन्, मलाई त शङ्कै लाग्छ। हाम्रो देश नेपाल अरू विकसित देशको दाँजोमा राजनीतिक हिसाबले, शैक्षिक हिसाबले र बेरोजगारीको हिसाबले निकै तल भएको उल्लेख गरिएको छ। हामीलाई यस्तो शिक्षा आवश्यक छ जसले विद्यार्थीहरू विद्यालयबाट भागेर घर जाने होइन, घरबाट भागेर विद्यालय आउने जस्तो वातावरण सिर्जना गरोस्। विद्यार्थीहरूलाई विद्यार्थी जीवनमा आफ्नो विद्यार्थीहरूलाई विद्यार्थी जीवनमा प्रविधिको शिक्षाको आवश्यक सँगसँगै घरेलु समस्या पनि छ, जुनलाई म बुँदागत रूपमा प्रश्न गर्न चाहन्छु। हामीलाई विश्वस्तरीय विश्व प्रतिस्पर्धा शिक्षा चाहियो, बेरोजगारी सिर्जना गर्ने होइन। बालबालिकालाई, विशेष बालिकालाई आत्मनिर्भरको कुरा सिकाइयोस्, परनिर्भरको होइन। जस्तै ढुङ्गा देवताको पूजा गरे धनी श्रीमान पाइन्छ भन्नुभन्दा काम कर्मको पूजा गरे श्रीमान भन्दा धनी पाइन्छ। विभिन्न बालबालिकाहरू पैसाको कारणले बिचमा नै शिक्षालाई छोड्नु परेको छ। म भन्छु, विद्यालयमा एचिङ क्लब जस्तो संस्था निर्माण होस् जसले विद्यार्थीको घरेलु समस्या पहिचान गरी त्यसको समाधान पनि गरोस्। विद्यालय प्रविधिक शिक्षा, जुन प्रविधियुक्त शिक्षा, जस्तै स्मार्ट विद्यालयमा प्रविधियुक्त शिक्षाको पुनः सदुपयोग गरियोस्, जस्तै स्मार्ट बोर्ड राख्ने, सीसीटीभी क्यामेरा राख्ने र अरू विकसित देशको जस्तै कक्षा 1बाट विशेष गरी प्र्याक्टिकल एजुकेसनको हामीलाई आवश्यक परिरहेको छ। हाम्रो देश अरू देशको दाँजोमा सबभन्दा पहिला, सबभन्दा सुरुमा यति बलियो देश थियो, जुन अहिले गरिब, रोग, भोग, गरिब, अशिक्षा, दमन, भ्रष्टाचारले गुज्रन परेको छ। त्यो एउटा प्रविधिक शिक्षा नभएको कारणले गर्दा पनि हो। म भन्छु, यहाँ हाम्रा देशका सरकारहरूले पुर्जीलाई छोडेर शिक्षातिर ध्यान दिनुपर्छ। शिक्षा यस्तो हस्ती हो, यस्तो बत्ती हो जसले मार्गदर्शन गर्छ के को विकासको। शिक्षाले हाम्रो देश नेपाललाई विकसित, सुख, समृद्ध देश बनाउन सक्षम बत्ती पनि हो भन्ने म उल्लेख गर्दछु। विद्यालय विशेष गरी बालमैत्री जस्ता विद्यालयमा बालमैत्री हुनुपर्छ जसले बालबालिकालाई ढुक्क, शान्त, स्वतन्त्रको वातावरण सिर्जना गरोस्। यहाँ उपस्थित सम्पूर्णमा मैले जानी नजानी गल्ती गरेको भए माफ गरिदिनुहुन्छ भन्ने आशा बोक्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।